सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। यता तत्र सर्वत्र जहाँ रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजनमा स्वागत छ। चिसो मौसमको न्यानो अभियान टक्राउँदै आजको विषयवस्तु रहेको छ कुलदेवतासँग सम्बन्धित। 2081 साल माघ महिनाको 1 गते रहेको छ। यो दिन मङ्गलबार परेको छ, जुन दिन माघे सङ्क्रान्ति भनेर हामी विश्वभरबाट माघे सङ्क्रान्तिलाई भव्य र सभ्य रूपमा मनाउने गर्दछौँ। श्रद्धालु भक्तजन, माघी सङ्क्रान्तिको पर्वको ठुलो महत्त्व छ, जहाँ दानका कुरा र जुन दिन बिहान उठेर चाहिँ नुहाइधुवाइ जसले गर्छ, तीर्थमा गएर नुहाउँछ, अनगिन्ती फल प्राप्त हुन्छ। र जसले तीर्थको जल घरमा ल्याएको छ भने घरमा बिहान नुहाउँदाखेरि बाल्टीमा अथवा जुन धाराबाट झरेको पानीमा थोरै तीर्थको जल राखेर त्यो जलले जसले अभिषेक गर्छ यानि कि नुहाउँछ भने सारा जान र अन्जानमा गरेका गल्ती पनि दूर हुन्छन्, सोचे आँटेको चिताएको कुरा पुग्छ भन्ने शास्त्रीय मान्यता पनि हो। अब माघ महिनाको 1 गते जुन दिन रहेको छ मङ्गलबार। मङ्गलबार यतापट्टि गएर तान्त्रिक विधिमा पनि खरबार हो, ज्योतिष शास्त्रमा पनि मङ्गल ग्रह अलिकति चाहिँ तपाईँको खरो स्वभावको, जुन मङ्गलबार भनेको चाहिँ अलिकति तपाईँको उपचारका लागि पनि अति उत्तम राम्रो बार भन्ने कुरा बुझिन्छ। मङ्गलबार परेको कारणले गर्दाखेरि यो दिन जसले बिहान उठेर पञ्चायन देवताको पूजा गर्छ, भगवान गणेशको पूजा गर्छ, आफ्नो घर शुद्ध र पवित्र बनाएर एउटा सालको टपरी अथवा तामाको दियोमा, जसले तामाको प्लेटमा एक मानो चामल राखेर, तामाको प्लेट नभएदेखि तामाको दियो छ, दियोमा सालको टपरी राखेर टपरीमाथि एक मानो चामल राखेर दुईवटा कलशमा जल, जलमा तपाईँको चाहिँ फुल राखेर कुलको नाममा पूर्व दिशा र उत्तर दिशामा जसले छ भने गाईको घिउलाई थोरै जाडो महिना छ, गाईको घिउ पगालेर कुलको नाममा गाईको घिउमा बत्ती बालिन्छ भने 21 कुल पार तार्छ, एउटै छोरा होस् या बुहारी हुन्। अब माघ महिनाको 1 गते शुद्ध र पवित्र बनाएर पूर्व दिशा र उत्तर दिशामा गाईको घिउमा दियो बालिनुहोस्। 24 घन्टा, 72 घन्टा, 12 घन्टा अथवा एकैछिन भए पनि जसले कुलदेवता सम्झेर बत्ती बाल्छ। अब गाईको घिउ छैन यदि भने शुद्ध पवित्र तेलमा, सूर्यमुखी तेलमा भए पनि कुलदेवताको नाममा माघे सङ्क्रान्तिको दिन जसले एउटा बत्ती बाल्छ भनिन्छ यहाँ सारा जान र अन्जानमा गरेका गल्ती पनि दूर हुन्छन्। घरमा सुख हैन, शान्ति, समृद्धि, उन्नति, प्रगति, जान अन्जानमा गरेका गल्तीहरू पनि सबै दूर हुन्छन्। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। छोरामा छोरीमा सत्मार्ग हैन, सद्बुद्धि, सत्कर्मतिर मन जान्छ। माघे सङ्क्रान्तिको दिन घरलाई शुद्ध बनाउने र कुलको नाममा बत्ती बालिसकेपछि माछा मासुलाई चाहिँ वञ्चित गर्ने, घरमा मासु मासु नखाने, जस्तै फलफुलहरू भयो, रोटी भयो, तरुल भयो, खिर भयो, पुरी भयो, यो कुरालाई चाहिँ प्रयोग गर्दा अति राम्रो र कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। रोकिएका काम, देश र विदेशमा अधुरा भएका काम, कार्यमा विफल भएका काम, जागिरमा अधुरो छ, घरमा विभिन्न समस्या छ, झै झगडा परिरहन्छ, गरेको काममा सफलता प्राप्त हुँदैन भने बिहान उठ्ने, कुलको नाममा बत्ती बालिने र सन्ध्याकालमा कुलको नाममा धुप बालेर शङ्ख घण्टा बजाएर के गर्ने त आरती गर्ने। पञ्चपाला छ भने पञ्चपालामा गरिदिने, यदि पञ्चपाला छैन भने दुनामा भोगतीमा राखेर भए पनि कुलको नाममा आरती गर्ने, कुललाई सम्झेर ओम कुलदेवता भ्यो नमः भन्ने कुल देवताप्रति यो मनलाई समर्पित गर्ने। कुलको नाममा आउँछ बाह्र मष्ट हो कि रोमल मष्ट हो कि आदिबाह्र हो कि भीमेश्वर मानिन्छ कि कालिन्चोकी भगवती, पलाञ्चोकी भगवती होइन। अब हजुरले चाहिँ पाँच पण्ड भीमेश्वर पञ्चायन देवता मध्येमा कुल मान्नुहुन्छ, उहाँको नाम लिएर आरती गर्नुहोला। यदि उहाँको नाम आउँदैन भने ओम कुलदेवता सर्वे भ्यो नमः यति भन्दा पनि कुल देवताको आशीर्वाद वर्षिन्छ। श्रद्धालु भक्तजन, अब माघ महिनामा बिहान उठेर कुलको पूजा गरिसकेपछि गौमातालाई केही खान दिनु होला। गौमाता भएन भने कागलाई पनि केही खान दिनु होला, काग पनि भएन भने कुकुरलाई पनि केही खान दिनु होला। यो दिन राहु, केतु, उल्का, उपाधि, अरिष्ट ग्रह पनि दूर हुन्छ। कुकुरलाई केही खान दिँदा, गौमातालाई केही दिँदा त झनै भाग्य हुन्छ। र घरमा आएका कुनै पनि पशु पन्छी चराहरू परेवाहरू मन्दिरमा लगेर खानेकुरा जस्तै चामल भयो, गहुँ भयो, के परेवाहरूले खान्छ, के चाहिँ चराचुरुङ्गीलाई उचित हुन्छ त्यो दिने। अर्को कुरा तलाउमा कुनै पनि नदीमा गएर पाउरोटी या तपाईँको रोटी चामल हालिदिने, माछालाई पनि केही खानेकुरा खाना दिने। जुन दिन एक बिहानै नुहाइधुवाइ गरेर जुन भक्तले र जुन कुलप्रति आस्था र विश्वास भएको मान्छेले माघी सङ्क्रान्तिको दिन कुलको नाममा यो 5 काम गर्नाले अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। माघ महिना अति उत्तम राम्रो पवित्र महिना हो। घरमा बनाएका रोटी भए कुलदेवतालाई चढाउने, बायौलाई चढाउने, इष्टदेवतालाई चढाउने, नाग नगिनलाई चढाउने अनि मात्रै आफूले खाने। जुन दिन माघी सङ्क्रान्ति रहेको छ यो दिन कुलको कोठामा दुना बहोतीमा केमा छ थालीमा कुललाई भोग लगाएर मात्रै, अथवा सकिन्छ भने गाईको दुधमा पवित्र खिर बनाउने, खिरमा ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी केही नहालिकन शुद्ध चाहिँ दुधमा चामल राखेर खिर बनाएर मगबग बसाउने खिर चाहिँ कुलदेवतालाई भोग लगाइदिने हो। कुलदेवतालाई भोग लगाएर र यो काम गर्नाले कुलदेवता खुसी हुन्छन्। घरमा रुद्रीपाठ, चण्डीपाठ जहाँ बिहान बेलुका गुन्जिन्छ, जसको घरमा भागवत पाठ गुन्जिन्छ, जसको घरमा गीता गुन्जिन्छ, त्यो घरमा लागु लगन कुनै पनि नराम्रो चिजको भय हुँदैन, शास्त्रीय मान्यता हो। र हामीले यो लागु लगन हटाउनका लागि र चण्डीपाठ डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, त्यसलाई क्लिक गर्नुहोस् अनि तपाईँको घरमा शङ्ख घण्टाको धुन, देवी भगवती सप्तचण्डी दुर्गाको आवाज सुन्नाले पनि नेगेटिभ कुराहरू सबै दूर हुन्छन्, कार्यमा ठुलो सफलता र उन्नति र प्रगति हुन्छ। सजनबिन माघी महिना र माघी सङ्क्रान्तिको सम्पूर्ण श्रद्धालु भक्तजनलाई शुभकामना। जय होस् टेलिभिजन जहाँ रहेर हेर्नुभएको छ, जुन ठाउँबाट हेर्नुभएको छ, धेरै माया गर्नुहुन्छ, विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईँको टोल बस्तीमा त्यो भिडियो पुगोस्। कुलको नाममा बत्ती बालौँ, कुलको नाममा शङ्ख र घण्टा गुन्जाउँ, रातो टिको निधारमा लगाउँ र कुलको पूजापाठ गरौँ, सबै कार्य सफल हुन्छ। कुल देवता बिना कुनै पनि कार्य सिद्धि हुँदैन। सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट बोल्न त मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। क्यामराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
तपाईँको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो यो हो यो हो यो हो, जय होस् जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।